दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य खबरका समाचारहरूतर्फ लागौँ। चैत्र 10 गतेभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्ने बालेन्द्र शाह प्रधानमन्त्री, रवि लामिछानेको के हुन्छ त? यसबारे महत्त्वपूर्ण जानकारी। नेकपा एमालेको निष्कर्ष, काम जनता समक्ष पुर्याउन नसक्दा पार्टी यो निर्वाचनमा पराजित भयो। रवि, गगन, प्रचण्ड र बालेनको प्रशंसा गर्दै महेश बस्नेतले के के भने त यसबारे विशेष रिपोर्ट छ। लेबनान स्थित नेपाली शान्ति सेनाको हेडक्वार्टरमा आक्रमण, सबै सुरक्षित र के के भयो त अवस्थामा, कहाँ कहाँ भयो त क्षति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। एमालेको अग्रपन्थी अझै सुध्रिएन। एमालेको समीक्षा, भदौ 23 र 24 गतेको घटनाप्रति नेतृत्व विरुद्धको गलत भाष्यले हाम्रो पार्टी पराजित भयो र जनमत गयो। नेकपा एमाले टुङ्गायो 16 जना समानुपातिक सांसदको नाम। राजेन्द्र लिङ्गदेलको कारबाहीमा परेका दुई नेताले भन्छन् चुनावी हारको दोष हामीलाई थोपारियो, कारबाही विधानसम्मत छ। समग्र परिणामको वस्तुनिष्ठ, गहन र निर्मम समीक्षा हुनै पर्ने नेकपा एमालेका नेता प्रदीप ग्यावालीको भनाई। लज्जास्पद हारसँगै एमाले नेकपाका नेता कार्यकर्ता चिन्तित, नेतृत्वले देखाएन अझै सुध्रिने सङ्केत। यसबारे पनि महत्त्वपूर्ण जानकारी। सांसद बाहिरका विज्ञलाई मन्त्री बनाउने विषयमा बालेन्द्र शाहले चलाए छलफल। शेरबहादुर तामाङमाथि गोकुल प्रसाद बास्कोटाको आक्रोश, आफ्नो र श्रीमतीको पदका लागि गुट बदल्ने अवसरवाद जस्तो म होइन। र दर्शक महानुभावहरू, अन्तर्राष्ट्रिय समाचार संस्था सीएनएनले बालेन्द्र शाहबारे लेख्यो, भ्रष्टाचार विरुद्ध आवाज उठाउने मेयर अब प्रधानमन्त्री नेपालको कुनै दललाई नचिडाउने पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको निर्देशनपछि राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक भोलिलाई सारियो। 25 सिटमा खुम्चिएपछि एमालेमा भद्रगोल, हारको दोष नेतृत्वलाई सामाजिक सञ्जालमै देखियो छताछुल्ल। इनिसा विक हत्या प्रकरणबारे निकै ठुलो खुलासा लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, बालेन्द्र शाह बालेनको यति बेला देशमा मात्रै होइन जताततै चर्चा चलिराखेको छ। अन्तर्राष्ट्रिय समाचार संस्था सीएनएनले पनि बालेन्द्र शाह बारे भ्रष्टाचार विरुद्ध आवाज उठाउने र्यापर अब बन्नेछन् नेपालको नयाँ प्रधानमन्त्री भनेर लेख लेखेको छ। अन्तर्राष्ट्रिय समाचार संस्था सीएनएनले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा अब आउन लागेका प्रधानमन्त्री बालेन्द्र शाह बारेमा लामो स्टोरी प्रकाशित गरेको हो। उसले लेखेको स्टोरी यस्तो रहेको छ। दर्शक महानुभावहरू, जसले कहिले नेपालको राजनीतिक सम्भ्रान्त वर्गको उछितो काटे तिनै बालेन्द्र शाह अहिले नेपालको नयाँ नेतृत्व सम्हाल्ने तयारीमा छन्। भूमिगत र्यापर ब्याटलहरूमा आफ्ना प्रतिद्वन्द्वीहरूलाई हराउनु अघि नै उनले राजनीतिक विरासतलाई चुनौती दिन सुरु गरिसकेका थिए। एक दशकभन्दा अघि हातमा माइक्रोफोन र आँखामा आफ्नो सिग्नेचर ग्लास चस्मा लगाएर उनले काठमाडौँको भ्रष्टाचार, भत्किएका सडक र सामाजिक असमानताका विरुद्धमा शब्द वर्षाउँथे। सत्तामा बस्नेहरूले यसलाई केवल हल्ला ठानेर व्यवस्था गरे, तर देशका युवाहरूले उनलाई सुनिरहेका थिए। आज तिनै युवाहरू जसले उनको सङ्गीत सुनेर हुर्किए, उनले गत हप्ताको राष्ट्रिय निर्वाचनमा यी 35 वर्षीय युवाहरूलाई देशको साँचो सुम्पिएका छन्। युवा नेतृत्वको आन्दोलनले अघिल्लो सरकार ढलेपछि शाह, जो बालेन्द्र शाह बालेन नामले चिनिन्छन्, हिमालय राष्ट्रको अर्को प्रधानमन्त्री बन्ने राजधानीमा रहेका छन्। उनले दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नेपालको आधुनिक निर्वाचन इतिहासमै सबैभन्दा ठूलो जनमत प्राप्त गर्दै इतिहास रचेको छ भनेर लेखिएको छ। निर्वाचनको औपचारिक परिणाम घोषणा भई लगत्तै बालेन्द्र शाहले कार्यभार सम्हाल्ने अपेक्षा गरिएको छ। सामाजिक न्यायका र्यापर भनेर समेत दर्शक महानुभावहरू उनलाई यसरी दर्शक महानुभावहरू चिनाएको छ। सरसफाई अभियान र विवाद पनि विवादबारे पनि दर्शक महानुभावहरू दर्शाएको छ। मेयरका रूपमा बालेन्द्र शाहको कार्यकाल भ्रष्टाचार विरुद्धको कारबाही र सरसफाई अभियानका लागि चिनियो। उनले अवैध संरचना भत्काउने अभियान चलाए। पारदर्शिताका लागि नगर कार्यपालिकाको बैठक प्रत्यक्ष प्रसारण लाइभ गरेर मौलिक सम्पदा संरक्षणमा जोड दिएका हुन्। जेनजी विद्रोहमा पनि उनको निकै ठूलो हात छ। बालेन्द्र शाहको यो जित ठूलो जनआक्रोशको लहरपछि आएको हो। दशकौंदेखिको भ्रष्टाचार, आर्थिक अवसरको अभावका कारण युवाहरूमा चरम निराशा थियो। विश्व बैंकका अनुसार सन् 2024मा नेपालमा युवा बेरोजगारी दर 20.8% पुगेको थियो भने गत सेप्टेम्बरमा सरकारले फेसबुक, इन्स्टाग्राम, वाट्सएप, युट्युब र एक्स ट्विटर जस्ता सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएपछि जनताको आक्रोश सडकमा पोखिएको थियो। प्रदर्शनकारीहरूले कर्फ्यू उल्लङ्घन गरेपछि प्रहरीले पानीको फोरा, असुर ग्यास र गोली समेत चलाएको थियो। बालेन्द्र शाह बालेनले यस आन्दोलनलाई नेपाल हाँसेको बोलको गीत मार्फत ऊर्जा दिए, जसलाई युट्युबमा 1 करोड 10 लाख भन्दा बढी पटक हेरिएको छ भनेर पनि बताइएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यता चैत 10 गते भित्रै राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्ने र बालेन्द्र शाह प्रधानमन्त्री बन्ने बताइएको छ। फागुन 21 गते भएको चुनावको प्रत्यक्ष र समानुपातिक दुवैतर्फको मतगणना सकिएपछि अब धेरैको चासो छ नयाँ सरकार कहिले बन्छ। रासपाले सरकार बनाउँदैछ, यसमा दुई मत रहेन। रासपा वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री बन्नेछन्, यसमा विवादै भएन। अब केवल चासो हो बालेन्द्र शाहको नेतृत्वमा सरकार कहिले बन्छ अनि बालेन्द्र सरकारमा को को मन्त्री बन्दछन्। प्रत्यक्ष र समानुपातिक दुवैतर्फको मतगणना सकिएपछि निर्वाचन आयोगले अहिले समानुपातिक तर्फको सिट बाँडफाँड गरिरहेको छ। 3% मत ल्याएका अर्थात् थ्रेसहोल्ड पार गरेका 6 पार्टी छन्। ती 6 पार्टीलाई समानुपातिकका 110 सिट बाँडफाँड गरेपछि आयोगले तिनै दलहरूसँग प्राथमिकताका सूची अनुसार निर्वाचित सदस्यहरूको नाम माग्नेछ। त्यसपछि आयोगले निर्वाचित 275 सांसदको नामावलीको प्रतिवेदन राष्ट्रपतिलाई बुझाउनेछ अनि सुरु हुन्छ नयाँ सरकारको गठन। हो दर्शक महानुभावहरू, बालेन प्रधानमन्त्री पक्का पक्की भए तापनि 10 चैतभित्र राष्ट्रिय स्वतन्त्र पार्टी सरकार बालेनको नेतृत्वमा बन्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेको नेतृत्व अझै पनि नसुध्रिने देखिएको छ। नेकपा एमाले काम जनता समक्ष पुर्याउन नसक्दा पार्टी पराजित भएको र 24 र 23 गतेको आन्दोलनले भ्रम छरेपछि हामीहरू हारिएको भन्दै अझै दर्शक महानुभावहरू हारलाई अस्वीकार गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको सचिवालय बैठकले पार्टीले गरेको काम तथा विभिन्न राजनीतिक घटनाक्रम जनता समक्ष स्पष्ट रूपमा पुर्याउन नसक्दा निर्वाचनमा हार बेहोर्नु परेको निष्कर्ष निकालेको छ। शनिबार फागुन 30 गते पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास भक्तपुरको गुन्डुमा बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टी सचिव लेखराज भट्टले यस्तो बताएका हुन्। भट्टका अनुसार पार्टीले गरेको काम भदौ 23 र 24 गते भएका घटना सहितका विभिन्न राजनीतिक घटनाक्रम तथा पार्टी नेतृत्वमाथि भएको आक्रमणलाई जनतामाझ स्पष्ट रूपमा राख्न नसक्दा जनमत प्रतिकूल भएको बुझाइ बैठकमा व्यक्त गरिएको जानकारी प्राप्त भएको छ। उनले भने, हामीले गरेका काम जनता समक्ष पुर्याउन सकेनौँ। भदौ 23 गतेको घटना पनि जनतासँग प्रष्ट पार्न सकेनौँ। त्यसैले हार बेहोर्नु पर्यो, न कि हाम्रो गल्ती कुनै पनि छैन। ती घटनाक्रम पार्टी नेतृत्वको भूमिका के थियो र पार्टीमाथि कसरी आक्रमण भयो भन्ने कुरा जनतामाझ लैजान सकेनौँ। भट्टका अनुसार पार्टी र नेतृत्वप्रति विभिन्न आरोप र आलोचना एउटा प्रकारको भाष्य निर्माण भएको थियो, तर त्यसलाई तथ्यका आधारमा प्रभावकारी रूपमा जनतामाझ स्पष्ट पार्न नसक्दा एमाले विरुद्ध जनमत गएको निष्कर्ष पार्टीभित्र राखिएको छ। दर्शक महानुभावहरू, एमाले र नेतृत्वप्रति आक्रमण भयो, तर त्यो कुरा जनताबीच प्रभावकारी रूपमा बुझाउन सकेनौँ। त्यसैले एउटा खालको भ्रम पैदा गरियो र त्यही भाष्यले हाम्रो विपरीत जनमत बन्यो भन्ने बुझाइ बनेको छ। नेकपा एमालेको पार्टीले यस्तो बताएको छ। यसैबीच पदाधिकारी तहमा विवाद चलेको भन्ने विषयमा सञ्चारकर्मीले सोधेको प्रश्नमा भट्टले आफूलाई त्यस्तो विवादबारे जानकारी नभएको बताए। म त भर्खरै हिजो राति मात्रै आएको हुँ, कहाँ आरोप प्रत्यारोप भयो भन्ने विषयमा जानकारी छैन, उनले प्रतिक्रिया दिएका छन्।
दर्शक नेता भने हिजोसम्म तथा नाम गाली गर्दै हिँड्ने नेकपा एमालेका सचिव समेत रहेका महेश बस्नेतले गगन, रवि, प्रचण्ड र बालेनको प्रशंसा गरेका छन्। नेकपा एमालेका सचिव समेत रहेका महेश बस्नेतले अध्यक्ष केपी शर्मा ओलीका पिता मोहन प्रसाद ओलीको निधनप्रति समवेदना व्यक्त गरेकोमा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने, नेपाली काङ्ग्रेसका सभापति गगन थापा, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड लगायत सबै नेताप्रति उनले धन्यवाद ज्ञापन गरेका छन्। यसैबीच उनले भनेका छन्, यसलाई उनले दुःखको घडीमा देखिने मानवता, सभ्य समाज र राजनैतिक संस्कारको सुन्दर उदाहरण भनी प्रशंसा समेत गरेका छन्।